नमस्ते साथीहरू, तपाईहरू धेरै साथीहरूले मलाई टिकटकमा कमेन्ट गरेर, म्यासेज गरेर धेरै दिनदेखि एउटा कुरा सोधिरहनु भएको थियो, श्रम कहिले खुल्छ, हाम्रो प्रोसेस कहिले अगाडि बढ्छ। ल साथीहरू, तपाईहरूको लागि आज एकदमै ठुलो खुसीको खबर आएको छ। नेपाल सरकार वैदेशिक रोजगार विभागले आज एउटा आधिकारिक सूचना निकाल्दै बन्द भएको श्रम स्वीकृति फेरि खुला गरेको छ। साथीहरू, तपाईहरू यहाँ आधिकारिक सूचना हेर्न सक्नुहुन्छ। वैदेशिक रोजगार विभागले आज मिति 2083 साल वैशाख 7 गतेको नयाँ सूचना निकाल्दै रोकिएको श्रम स्वीकृति फेरि खुला भएको जानकारी दिएको छ। केही समय अगाडि पश्चिम एसियाको विषम परिस्थितिले गर्दा साउदी अरब, युएई, कतार जस्ता देशहरूको श्रम रोकिएको थियो। तर अब आजको मन्त्री स्तरीय निर्णय अनुसार सबै कुरा पहिलाकै अवस्थामा सुचारू भएको छ। अब कुन कुन देशका लागि खुल्यो त, ध्यान दिएर सुन्नुहोला। Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Jordan, Lebanon, Turkey र इजरायल। खुसीको कुरा के छ भने तपाई मेन पावरबाट जाने सोच्दै हुनुहुन्छ वा व्यक्तिगत श्रम गर्ने सोचमा हुनुहुन्छ अथवा वैधानिकीकरणको काम छ, अब सबै प्रकारका श्रम स्वीकृतिहरू खुलेका छन्। त्यसैले अब तपाईहरू ढुक्क भएर आफ्नो डकुमेन्टहरू मिलाउन थाल्नुहोस् र आफ्नो मेन पावरसँग सम्पर्क गर्नुहोस्। यो जानकारी तपाईलाई कस्तो लाग्यो? यदि तपाईको केही प्रश्न छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि विदेश जाने पर्खाइमा रहेका हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म यो सूचना पुगोस्। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।